जनकपुर उद्योग वाणिज्य संघका वरिष्ठ उपाध्यक्ष जितेन्द्र प्रसाद शाह हुनुहुन्छ। उहाँ विगत कार्य समितिमा पनि महासचिव हुनुहुन्थ्यो। उहाँसँग हामी बुझ्दैछौँ व्यापारबाट के कस्तो अवस्था छ, प्रभावित भएकै छ, तर अत्यावश्यक वस्तुहरू सामग्रीहरू व्यवसायी जगतले कसरी आपूर्ति गरेका छन्। उपाध्यक्षज्यू नमस्कार, स्वागत छ।
नमस्कार,
के कस्तो अवस्था छ यो लकडाउनको 15 दिन बितिसकेपछि कसरी सामानहरू आपूर्ति भइराखेको छ? प्रदेश सरकारले सधैँ प्रत्येक दिन अत्यावश्यक वस्तुहरू, खाना पकाउने ग्यास सिलिन्डरदेखि लिएर तरकारीदेखि लिएर अन्य सामानहरूदेखि लिएर सबै भारतबाट आपूर्ति भइ नै राखेको, सहज रूपमा आइ नै राखेको भनेर मिडिया ब्रिफिङ गरिराखेका छन् होइन। प्रदेश सरकारको सामाजिक विकास मन्त्रालयको सचिवज्यूले, डाक्टर रामप्रसाद घिमिरेले। तपाईँहरूको नजरमा के छ अहिलेसम्मको अवस्था?
धन्यवाद अजयजी। तपाईँ मार्फत म जनताहरूलाई के भन्न चाहन्छु, अहिले बजार त अहिले एकदम प्रभावित नै छ, किनभने यो विश्वव्यापी कोरोना धेरै नै ठुलो भयावह रूप लिएकोले मान्छे आफै सतर्कता अपनाउनु एकदम जरुरी छ र लकडाउनमा भनेको घरबाट बाहिर ननिस्किनु, घरमै बस्नु। हुन त राज्यले घर दैलो गरी सबैलाई पुर्याउनु पर्ने थियो, तर यहाँ चाहिँ 2 नम्बर प्रदेशमा अलि धेरै असहजतै जस्तो छ। हामी जनकपुर उद्योग वाणिज्य सङ्घको तर्फबाट हामीले चाहिँ दैनिक उपयोग सामानहरूको लागि हामी व्यापारीहरूसँग, ठुला होलसेलरहरूसँग दिनहुँ सम्पर्कमा छौँ र आलु प्याजदेखि लिएर आफ्नो दुध भन्नुहोस्, तरकारी भन्नुहोस्, तपाईँ किरानाको सामान भन्नुहोस्, सबै होलसेलर र वस्तुगतको सङ्घ संस्थाको अध्यक्षजीसँग हामी दिनहुँ समन्वय गरेर सबैको घरमा खाद्यान्न सामग्री पुर्याओस्, औषधि पुर्याओस् भन्ने हामी लागि परेका छौँ। र यस्तो समयमा हामीलाई पनि सतर्कता अपनाउनु र सरकारको जुन अहिले नियम लागू छ, कसैले न बाहिर निस्किनु, त्यसलाई पनि फलो गर्नु अति आवश्यक रहेकोले हामी तै पनि हाम्रो जिल्ला प्रशासनबाट समन्वय भएको छ र हामीलाई केही व्यापारीहरूलाई, तपाईँ भन्नुहुन्छ होलसेलर व्यापारीहरूलाई, औषधि व्यवसायीका व्यवसायीहरूलाई र आलु प्याज खाद्यान्न दुध यस्ता फलफुल सामग्री वितरण गर्ने प्रमुख व्यवसायीहरूलाई जिल्ला प्रशासनबाट पास पनि दिने गरेको छ र त्यो हिसाबले हामी सबै ठाउँमा कालोबजारी नहोस् र बढी भावमा नबेचोस्, त्यो हिसाबमा पनि हामी दिनहुँ लागि परेको छौँ र प्रशासन र वस्तुगत सङ्घ संस्थासँग हाम्रो छलफल भइरहेको छ र प्रत्येक घर घरमा हामी सामान पुर्याउने प्रयास गरिरहेको छौँ।
एउटा कुरा, दर रेट निर्धारण गर्नुहुन्न तपाईँहरू, जे पायो त्यही रूपमा मान्छेले बेचेका छन्। तरकारी कसैले कोही 50 रुपियाँ, कसैले 60 रुपियाँ, कसैले 40 रुपियाँ, कसैले के कसैले के, त्यस्तै अन्य कुराहरूको पनि कालाबजारी अत्यन्तै बढेको छ। जनकपुर उद्योग वाणिज्य सङ्घ किन गम्भीर नभएको हो यस सवालमा?
यसमा जनकपुर उद्योग वाणिज्य सङ्घ एकदम गम्भीर छ र तपाईँले प्रश्न गर्नुभएको एकदम जायज प्रश्न छ। कहीँ कहीँ यस्तो देखा परेको छ, तर हामीले चाहिँ यो आलु प्याजको भाव निर्धारण गरिसकेको छु र त्यो जुन होलसेलर छ उसले चाहिँ बढी भावमा बेच्यो भने निश्चित रूपले कालोबजार छ, त्यहाँ बढी भावमा बिके छैन। तर साना साना पसलहरू जो 10 किलो 20 किलो यताउता राख्छन्, त्यसमा त्यो त धेरै त्यसलाई कालोबजारी गर्न मिल्दैन, किनभने उसले चाहिँ 50 रुपियाँ आलु त्यहाँबाट लियो भने त्यो निश्चित रूप छ यस्तो समयमा अप्ठ्यारो समयमा 5 रुपियाँ अब बढी लिइहाल्यो भने त्यसलाई कालोबजारीको संज्ञा नदिन, त्यसलाई सेवाग्राहीको संज्ञा दिए मिल्छ र त्यसलाई प्रशासनले पनि सहयोग गर्छ, त्यसलाई कालोबजारी गर्न भन्नु मिल्दैन। तर होलसेलर जुन छ, जहाँबाट हामीले समन्वय गरिरहेको छौँ, हामी त फुटफाटमा जहाँ तहाँ गएर समन्वय त गर्न सक्दैनौँ। सबै प्रकारको सानो तल्लोदेखि ठुलोसम्म व्यापारी हुन्छ, यो त पक्कै स्वाभाविक कुरा हो। तर त्यहाँबाट कसैले कालोबजारी गर्यो भने त्यस्ता व्यापारीलाई कारबाही हुन्छ र हामी पनि साथमा छु, त्यसमा दुई मतको कुनै कुरा छैन। हामी त्यस्तोलाई एकदम नियन्त्रण गरिरहेको छौँ।
एउटा लास्ट जिज्ञासा है उपाध्यक्षज्यू, यो सर्जिकल आइटमका सामानहरू या जस्तै अहिले मास्कको कुरा आयो, पिपीका कुरा आयो वा अन्य थर्मल गनका कुराहरू भयो या अन्य कुरा सेनिटाइजरका कुरा भयो, ग्लोभ्सका कुराहरू भयो, यिनीहरूमा पनि अभाव, कृत्रिम अभाव सृजना गरेर महँगो दरमा कालाबजारी गर्नेहरू पनि थुप्रै छन् भनेर धेरै गुनासो आयो।
हजुर, धन्यवाद। यो प्रश्न पनि एकदम जायज छ। यस्तो समयमा कसैले आफ्नो व्यवसायको फाइदा उठाउन सक्छ होला, निश्चित रूपमा छ। तर अहिले तपाईँ सर्जिकल व्यवसायीहरूको विषयमा भन्नुहुन्छ भने सर्जिकल व्यवसायीहरू पनि भ्याटको बिल लगाएर 600मा किनेर ल्याएको छ। राजेश झा भन्नेलाई समातेर लगेको थियो। त्यस्तोमा उसले भ्याट सहित 600 रुपियाँ 700मा बेचेको थियो। 700मा काठमाडौँमा अहिले 850मा पाइरहेको छ, अहिले पनि पाइरहेको छ। त मलाई लाग्दैन यो कालोबजारी भयो।
र यस्तो अब 50 रुपियाँ 100 रुपियाँ पनि यस्तो कालोबजारीको संज्ञा दिनुहुन्छ भने व्यापारीहरू आफै डराउँछन्, त्रासमा जान्छन्। अब भ्याट बिलको पनि तपाईँ त उसँग चाहिँ सेकेन्ड पार्टी थर्ड पार्टी समेतको बिल रहेको छ। तर अब के हुन्छ नि, आफै धामी आफै झाँक्री। अब यहाँ तपाईँ इन्डियामा देख्नु भएछ होला, धेरै न्युज आएको छ, त्यहाँ के भन्छ, अभी कोरोना के कारण से बाजार में इसका भाव ज़्यादा हो गया है, महंगी चरम सीमा पार कर रहा है। यो काला बजारी भन्दैन, किनभने यस कालो बजारी भनेपछि व्यापारी स्वयं डरमा जान्छ, त्रासमा। यस्तो समयमा लकडाउनमा त कोही बजारमा यसमा मुनाफाखोरी ठिकै भन्नुहुन्छ, तर त्यो समयमा चाहिँ यो 600 रुपियाँको 700 रुपियाँमा बेचेको थियो र त्यसलाई कालोबजारी भन्न लगायो।
मुनाफाखोरी भयो।
तर त्यस्तो नभने त्यसलाई अलि 50 रुपियाँ बढी लिनुहोस् भनेर भन्नुपर्ने थियो। यो चाहिँ राज्यलाई म अनुरोध गर्छु कि त्यस्ता व्यापारीलाई प्रोत्साहन गर्नुपर्छ।
ठिक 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 ठिक
यति मानिदिनुहोस्, कालोबजारीको संज्ञा अरू व्यापारी डराउँछन्, त्रास फैल्छ।
ठिक ठिक। एउटा जिज्ञासा, पुरा दुनियाँमा व्यवसायी जगत, उद्योगपति, दुनियाँदारी सबैले, कर्पोरेट हाउसहरूले सबैले, ठुल्ठुला धनाढ्यहरूले दिल खोलेर अहिले सरकारलाई सहयोग गरिरहेछन्, जनतालाई सहयोग गरिरहेछन्। तपाईँको जनकपुरका व्यापारी जगतहरू किन खुट्टा कमाएको यस्तो अवसरमा?
निश्चित रूपमा अहिले जनकपुरमा पनि धेरै व्यवसायीहरू छन्, उनले सहयोग गरि नै रहेको छ। जनकपुर उद्योग धाम उद्योग बाणिज्य सङ्घको अपिलमा तपाईँ मारवाडी सेवा समितिलाई हेर्नु भएको छ, वैश्य कल्याण हेर्नु, असहाय संरक्षण छ, अरू अरू अन्य संस्थाहरू छ। वार्डको तपाईँ 1 नम्बर वार्डमा शत्रुघ्न शाहलाई हेर्नुहोस्, त्यो दिनहुँ त्यो एकदम खानाको चलाइ नै रहेको छ। यस्ता धेरै संस्थाहरू छ, सबैको नाम धेरै थाहा पनि अहिले इमिडिएटली भइरहेको छैन, गरि नै रहेको छ।
छैन।
तर जनकपुर धाम उपमहानगरपालिकाबाट अहिलेसम्म कुन वार्डमा कति भएको छ त्यो पनि यहाँको जनताले छर्लङ्ग देखिरहेछ। योभन्दा अगाडि झाडु लगाउन, कुचो लगाउन, फेसबुकमा आउनलाई चाहिँ मेयर साहेब चाहिँ एकदम बाटो बाटोमा लागि पर्ने। अहिले जनतालाई यति जरुरी छ, यस्तो समयमा मेयर साहेबको एउटा स्टेटमेन्ट पनि छैन, विज्ञप्ति पनि छैन, कहाँ के भइरहेछ, कुन जनता हाम्रो के गर्छ अहिलेसम्म नै यो दुःख लाग्दो कुरा छ। यहाँको सम्पूर्ण जनता त्यो निहालिरहेको छ।
जबकि सरकारी राहत पनि पुगेको छैन।
जब सरकारी
सरकारी राहत
राहतको पनि त्यो आइसकेको छ, अहिलेसम्म केही भइरहेको छैन। यसमा पनि मैले के हेरेको छु भने जनता भनेको जनता हो, सम्पूर्ण जनता मानवता हुनु पर्यो। अहिले के गरिदिएछ सरकारको तर्फबाट पनि एउटा गुनासो के छ भने उहाँले वृद्धलाई र एकल महिलालाई नदिने, यो अलि मलाई सुहाउँदो लागेन। वृद्धलाई पेन्सन कहिले दिनुहुन्छ तपाईँ?
झन् दिने।
4 महिनामा दिनुहुन्छ, 5 महिनामा दिनुहुन्छ। त्यो वृद्ध मान्छे छैन, एकल महिलालाई दिनुहुन्न तपाईँ? त्यस्तो वृद्धलाई अवहेलना गरेर उसलाई नमिल्ने, वार्डको मान्छेलाई मात्रै मिल्ने। ठिक छ, बाहिरबाट मान्छे आएको छ, नागरिकता छैन, त्यो पनि त मानव हो नि, त्यो पनि घरको छेउमा बसिरहेछ, 20 वर्षदेखि 40 वर्षसम्म बसिरहेछ, तर त्यसलाई नागरिकता छैन, त्यस्तो मान्छेलाई नदिने, ऊ एकजना खाने एकजना हेर्ने, यो कति अन्यायजनक निर्णय छ। म नेपाल सरकारलाई आग्रह गर्छु कि यस्ता अन्याय, यस्तो मानवताको समयमा मानवता हेराउनु पर्छ। र यसमा त म आग्रह गर्छु, यसमा चाहिँ बाँड्न लागि सम्पूर्ण दलको व्यक्तिहरूलाई राख्नुभएछ, उहाँहरूले यसमा अलि नैतिकता पुर्याई सबैजनाले कोही भुखो नरहोस् वार्डमा, सबैलाई मिलोस्, त्यो वातावरण मिलाइदिन हुनका लागि पनि म सम्पूर्ण दलसँग आग्रह गर्दछु।
हस्, धन्यवाद उपाध्यक्षज्यू, धन्यवाद।
Thank you.